नमस्ते दर्शक साथीहरू, यो चाहिँ कोपिलाहरू अब 2-3 दिनमा, यो चाहिँ भोलि, यो चाहिँ आजै, आज 2079 साल भदौ 22 गते, अब भदौको 23 र 24 गतेसम्म पनि फक्रिने कोपिलाहरू यो लटमा देखिएका छन्। यो चाहिँ हाम्रो 15 लटको कोपिलाहरू हो। यो माथि देखिएको पनि 3 दिन जतिमा फक्रिन्छ। यो 3 दिनसम्ममा चाहिँ यो लटका सायद यो 15औं लटका कोपिलाहरू फक्रिसक्छन् होला। हुन त हामीले चैतदेखि नै, पहिलो लटदेखि नै हामीले देखेका प्रगतिहरू अथवा हाम्रो फर्ममा चाहिँ भएका कुराहरू यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ, ताकि यस विषयमा चासो हुनेको लागि एउटा अभिलेखको रूपमा रहोस् र अध्ययन गर्न सजिलो होस् भन्ने हेतुले चाहिँ यसरी हामीले चाहिँ हाम्रा गतिविधिहरू, क्रियाकलापहरू, हाम्रा प्रगति उन्नतिहरू भएका कुराहरू सबै कुराहरू चाहिँ अपलोड गरेर भिडियोमा राखिदिने गरेका छौँ। बिचमा अलिकति केही चाहिँ हामी टिकटकतिर पनि अलिकति बिजी भएर युट्युबतिर अलिक कम भिडियोहरू हालेको थियौँ। यो फल चाहिँ अब 8-9 दिनमा तयार हुने फल हो। यो जुन कोपिला देखिरहेको छ त्यो चाहिँ अब आज भरे राति फक्रिन्छ, यो 15 लटको कोपिला। र हामीले अघि मैले भन्दा भन्दै टिकटकतिर गयौँ र फेरि पुनः युट्युबलाई हामीले निरन्तरता दिएको छौँ। र तपाईँहरूले हाम्रो प्याराडाइज एग्रो फार्मको टिकटक आइडी पनि छ, त्यसबाट पनि हाम्रा क्रियाकलापहरू हेर्न सक्नुहुन्छ। यसरी चाहिँ ड्रागन फलको हामीले खेती गरिरहँदाखेरि हाम्रा अनुभव यसरी साटासाट गर्ने क्रममा चाहिँ हामीले सुरुमा जुन दुःख गरेका थियौँ त्यो दुःख चाहिँ के अरे अब नयाँ आउन गर्न खोज्नेहरूको लागि चाहिँ नहोस्, सजिलैसँगले उपलब्ध होस् सामग्रीहरू अध्ययन गर्नको लागि भनेर चाहिँ यसरी हाम्रा क्रियाकलापको भिडियो राख्ने गरेका हौँ। हुन त हामीले टिकटकमा पनि राखेका छौँ, फेसबुकमा पनि त्यो कुरा सेयर गर्छौँ। र यसरी चाहिँ आज चाहिँ यो अब धेरै अब यो असार र साउन महिनामा फुल नै अलिक कम देखिने अथवा फुल त कोपिला त आउने तर त्यो पहेँलो भएर जाने, झर्ने, नअडिने, फक्रिसकेपछि पनि पानीले त्यसको पोलिनेसन प्रक्रियालाई अवरुद्ध पार्ने, बिगारिदिने, त्यो भएर चाहिँ सक्सेस भएर चाहिँ फल हार्भेस्ट हुने चरणसम्म पनि नपुग्ने, कुनै कुनै चरणमा चाहिँ पोलिनेसन भइहाले पनि त्यो चाहिँ पानीको कारणले पोलिनेसनमा डिफेक्सन भयो, पोलिनेसन बिग्रियो भनेदेखि चाहिँ नि अब पानी पर्ने घाम लाग्ने, पानी पर्ने घाम लाग्ने, मौसम तापक्रमको फ्लक्चुएट, यी सब कुराले गर्दाखेरि अनि फलहरू बिग्रेर चाहिँ नि 18-19 दिनमा पनि रातो भएर आए, तर खाँदा त गुलियै थियो तर त्यो फल पुरै पाकेको चाहिँ थिएन। हाम्रा यी मिश्रित हाम्रा अनुभवहरू, तिता कुराहरू, मिठा कुराहरू हामीले चाहिँ नि दर्शकहरूलाई, किसानहरूलाई चाहिँ नि सहयोग हुन सक्छन् भनेर चाहिँ अपलोड गर्ने गरेका छौँ। साथै अब नवप्रवेशीहरूलाई अहिले त अब ड्रागन फलको व्यापक लगाउने चाहिँ एउटा लहर चलेको छ होइन, नवप्रवेशीहरूलाई पनि अलिकति सहज होस् अध्ययन गर्नको लागि, सामग्री उपलब्ध होस् भनेर हामीले अपलोड गरेको छौँ। अब हामीले अपलोड गरेका सामग्रीहरू 100% यस्तै हो भन्ने अब तपाईँहरूले पनि हाम्रोमा भएको हुन्छ भन्ने पनि हुँदैन, तर यो कोसिस गरेको कुरा हामीले राखेको हौँ। यो अनुसारले कोसिस गरौँ भनेदेखि चाहिँ राम्रो हुँदो रहेछ, नराम्रो हुँदो रहेछ भन्ने हाम्रो अनुभव यस्तो रह्यो भन्ने कुराहरू हामीले सेयर गरेका हौँ। यहाँहरूले यी कुराहरू एउटा अध्ययन सामग्रीको रूपमा हाम्रो यी भिडियोहरूलाई लिएर चाहिँ अध्ययन गर्नुहोला। र कसैले खेती गर्न चाहनु भएको छ भनेदेखि चाहिँ अलिकति दुई चारवटा फर्महरू चाहिँ भिजिट गर्नै पर्छ है, किनभनेदेखि यत्तिकै सोसियल मिडियामा युट्युबतिर हेरेकै भरमा मात्रै लगानीमा चाहिँ पैसा इन्भेस्ट नगर्नुहोला, अध्ययन जरुरी हुन्छ। हजारौँ किलोमिटर ट्राभल गरेर गएर पनि अध्ययन गर्छन्, हामीले पनि गरेका छौँ भने यहाँहरू चाहिँ जस्तो एक दिनको बाटो, डेढ दिनको बाटोलाई टाढा भन्न हुन्न। त्यो अध्ययन गरेर हामीले भेराइटी छनौट गरेको हुनाले त यसरी चाहिँ यी अब यी दङ्गपट्ट फुलहरू चाहिँ राम्रा राम्रा यसरी चाहिँ देखाउन पाएका छौँ। यी यस्ता फुलहरू फलहरू देख्दाखेरि चाहिँ यो गरेको दुःख, भएको हानि कहिलेकाहीँ हुन्छ नि, तनाव पनि हुन्छ, ती सब कुराहरू चाहिँ अलिकति त्यसमा चाहिँ घाउमा मलम लागेको जस्तो हुने रहेछ। यो चाहिँ मौरीको घार हो, यो यसमा पोलिनेसनको लागि राखेको, मैले यसभन्दा अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ। यसरी चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि 15औं लटको फुल आज हामीले यसरी देख्न पाएका छौँ। यसको हुँदा फक्रिसकेपछिको हामी फेरि भोलि अर्को भिडियो, भोलि या पर्सि अर्को भिडियो अपलोड गर्नेछौँ, कति हुनेछ कसरी हुनेछ भन्ने। अनि केही समय पछाडि चाहिँ हामी अर्को एउटा भिडियो पनि अपलोड गर्छौँ, त्यसको तयारी गर्छौँ। कस्तो के सम्बन्धी भन्दाखेरि यो ड्रागन फल खेतीमा चाहिँ के के गर्ने विश्लेषण, यसको बजारको विश्लेषण र व्यवस्थापनका कुराहरूमा अनि के के कुराहरू उत्पादनसँग जोडिएका कुराहरूमा हामीले के के हेर्ने त, के के हेरेर यसको खेती सुरु गर्ने भन्ने कुराहरूमा एउटा भिडियो पनि केही पछाडि अपलोड गर्ने तर्खर चाहिँ गरेको छौँ। तपाईँहरूलाई त्यो लाभदायक हुने नै छ भन्ने लागेको छ। हामीसँग जोडिराख्नु भयो भनेदेखि हाम्रा गतिविधिहरू चाहिँ यहाँहरूले यसरी हेर्न पाउनुहुनेछ। र यदि हाम्रो फार्म तपाईँ चाहिँ भिजिट गर्न चाहनुहुन्छ यो प्याराडाइज एग्रो फार्म भनेदेखि एकदम सजिलो छ आउनलाई। यो महेन्द्र राजमार्गमै हामी अवस्थित छौँ। गुगल म्यापमा गएर तपाईँले चाहिँ यस्तो खोज्नुभयो भनेदेखि नेभिगेसन गर्दा यहाँ ल्याइ पुर्याइदिन्छ। जस्तो प्याराडाइज एग्रो फार्म धुलाबारी झापा भनेर सर्च गरिसकेपछि सर्लक्क तपाईँले त्यो डाइरेक्सन चाहिँ पाउनुहुन्छ।
र सजिलैसँग हाम्रो फर्मसम्म पुग्नुहुन्छ, किन राजमार्गमै भएको हुँदाखेरि एक्सेस पनि राम्रो छ। यसरी चाहिँ झारहरू चाहिँ अत्याधिक आएको छन्, जति गोडे पनि यो असार साउन भदौ महिनामा चाहिँ नि आएको आइ गर्ने हुनाले गोड्दैछौँ, आउँदैछ, यो प्रक्रिया चलिरहेको छ। फुलहरू कोपिलाहरू पनि यसरी देख्न सकिन्छ। यो 16 लटका कोपिलाहरू पनि कुनै कुनै देखेका छन्, ती चाहिँ अब 7-8 दिनमा चाहिँ सायद फक्रिन्छन् होला, त्यो बेलाको पनि हामी भिडियो त हाल्ने नै छौँ। अब यो मौसमले पनि यो कति लट भन्ने चाहिँ सुनिन्छ नि त, लटको कुरा निस्क्यो होइन। अब कतै पश्चिम नेपालतिर 9 लट 10 लट भन्ने सुनिन्छ, मध्य नेपालतिर पनि 10-11 लट भन्ने सुनिन्छ। जति पूर्व आयो झापा चाहिँ एकदम राम्रो रहेछ कि यो चाहिँ अब हुन त यो भेराइटीको कारणले पनि हुनसक्छ, किनभने हाम्रो 2 लट फुल फुल्दाखेरि अन्त फुलेको थिएन। तपाईँहरूले हाम्रो अगाडि हामीले अपलोड गरेको भिडियोहरू हेर्नुभयो भनेदेखि त्यो तपाईँले त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। र पछि पनि हेरौँ के हुन्छ, हामी अपलोड गर्नेछौँ। अब यो असोज कार्तिकसँगै अरू लोकेसनका अरू मतलब वातावरणका क्लाइमेटमा चाहिँ फुल्दाखेरि फल्दाखेरि यसरी चाहिँ यो हाम्रो यही क्रम यसरी फल्ने क्रम रहन्छ कि रहँदैन, यसरी फुल्ने क्रम रहन्छ कि रहँदैन, त्यसबारेको पनि हामी हाम्रो भिडियो चाहिँ नियमित रूपमा अपलोड गरिरहन्छौँ। यसरी कुनै फल 5-7 दिनमा पाक्नेछन्, कुनै फुल 5-7 दिनमा फुल्नेछन् 16 लटका। त्यो अघि देखाएको चाहिँ 13 लटतिरको फल थियो। यदि तपाईँ चाहिँ हाम्रो यो प्याराडाइज एग्रो फार्म च्यानलमा पहिलो पटक भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, अथवा चाहिँ हालसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्कार। जय कृषि, जय किसान।